कल्पना गर्नुहोस्, यदि तपाईं प्रकाशको गतिमा दौडिरहेको गाडीमा हुनुहुन्थ्यो भने के हुन्थ्यो होला? अल्बर्ट आइन्स्टाइनको सापेक्षताको विशेष सिद्धान्त अनुसार यदि कुनै वस्तु प्रकाशको गतिमा पुग्छ भने त्यसको पिण्ड अनन्त बन्छ र त्यसलाई अगाडि बढाउन अनन्त ऊर्जा चाहिन्छ। यो केवल ऊर्जाको कुरा होइन, तपाईको लागि समय नै रोकिने थियो र तपाईको लम्बाइ यात्राको दिशामा शून्य बराबर हुन्थ्यो। यो भौतिकशास्त्रको एक आधारभूत नियम हो जसले हाम्रो ब्रह्माण्डलाई नियन्त्रण गर्छ। प्रकाशको गति, जसलाई छ अक्षरले जनाइन्छ, एक निर्वातमा प्रति सेकेन्ड 299 792 458 मिटर हुन्छ। यो लगभग 3 लाख किलोमिटर प्रति सेकेन्ड हो। यो गति यति तीव्र छ कि प्रकाशले सूर्यबाट पृथ्वीसम्म आइपुग्न करिब 8 मिनेट 20 सेकेन्ड मात्रै लगाउँछ। यसले हाम्रो ब्रह्माण्डमा जानकारी र ऊर्जा कसरी यात्रा गर्छ भन्ने कुराको सीमा निर्धारण गर्छ र यो एक अटल ब्रह्माण्डीय स्थिराङ्क हो। आइन्स्टाइनको सापेक्षताको विशेष सिद्धान्तले स्पष्ट पार्छ कि प्रकाशको गति कुनै पनि पिण्ड भएको वस्तुको लागि ब्रह्माण्डको परम गति सीमा हो। यो सिद्धान्तले के भन्छ भने जति जति कुनै वस्तुको गति बढ्दै जान्छ, त्यसको समय ढिलो हुँदै जान्छ र त्यसको लम्बाइ पनि संकुचित हुँदै जान्छ। यसलाई समय विस्तार र लम्बाइ संकुचन भनिन्छ र यो कुनै काल्पनिक अवधारणा नभएर डप्स उपग्रहहरूको काममा पनि लागू हुन्छ। अल्बर्ट आइन्स्टाइनको प्रसिद्ध समीकरण एमले ऊर्जा र पिण्ड बीचको सम्बन्ध देखाउँछ। यो समीकरण अनुसार कुनै वस्तुको गति जति जति प्रकाशको गतिको नजिक पुग्छ, त्यसलाई अगाडि बढाउन आवश्यक पर्ने ऊर्जा अनन्त हुँदै जान्छ। यो किनभने पिण्ड र ऊर्जा एक अर्कासँग जोडिएका छन्। त्यसैले पिण्ड भएको कुनै पनि वस्तुलाई प्रकाशको गतिमा पुग्नको लागि अनन्त ऊर्जा चाहिन्छ, जुन असम्भव छ। तर अब यहाँ एउटा अचम्मको तथ्य छ जसले तपाईलाई सोच्न बाध्य बनाउनेछ। केही वस्तुहरू निश्चित अवस्थामा प्रकाशको गतिभन्दा छिटो यात्रा गर्न सक्छन्, तर यो अलि फरक तरिकाले हुन्छ। चेरेन्कोभ विकिरण एउटा यस्तो घटना हो जहाँ कणहरू पानी वा अन्य माध्यममा प्रकाशको गतिभन्दा छिटो यात्रा गर्छन्। हो, तपाईले सही सुन्नुभयो, तर यहाँ मुख्य कुरा के हो भने यो प्रकाशको गति निर्वातमा हुने गति होइन। यो माध्यममा प्रकाशको गति भन्दा छिटो हुन्छ, जुन निर्वातको गति भन्दा कम हुन्छ। उदाहरणका लागि आणविक रिएक्टरहरूमा पानीभित्रका इलेक्ट्रोनहरूले यस्तो निलो चमक उत्सर्जन गर्छन् जब तिनीहरू पानीमा प्रकाशको गतिभन्दा छिटो हिँड्छन्। हाम्रो ब्रह्माण्ड आफै विस्तार भइरहेको छ र यो विस्तार प्रकाशको गतिभन्दा पनि छिटो भइरहेको छ। हबलको नियम अनुसार हामीबाट टाढा भएका आकाशगंगाहरू हामीबाट प्रकाशको गतिभन्दा छिटो टाढा भइरहेका देखिन्छन्। तर यहाँ आकाशगंगाहरू आफै प्रकाशको गतिभन्दा छिटो हिँडेका छैनन्, बरु तिनीहरू बीचको खाली ठाउँ अन्तरिक्ष नै फैलिएको हो। यो अन्तरिक्षको विस्तार हो, वस्तुको गति होइन, त्यसैले यसले आइन्स्टाइनको नियम तोड्दैन। क्वान्टम उल्झन, जसलाई आइन्स्टाइनले टाढाको भूतिया कार्य भनेका थिए, अर्को अचम्मको घटना हो। यसमा दुईवटा कणहरू यति गहिरो रूपमा जोडिएका हुन्छन् कि एकको अवस्था परिवर्तन गर्दा अर्कोको अवस्था तुरुन्तै परिवर्तन हुन्छ, चाहे तिनीहरू जतिसुकै टाढा किन नहुन्। यद्यपि यो घटनाले कुनै पनि जानकारी प्रकाशको गतिभन्दा छिटो प्रसारण गर्न सक्दैन, किनभने कुन कणको अवस्था के भयो भनेर पत्ता लगाउन अझै पनि प्रकाशको गतिमा यात्रा गर्ने संकेत चाहिन्छ। यी सबै सुनेपछि तपाईको मनमा यो प्रश्न उठ्न सक्छ कि के हामी यो सीमा कहिल्यै तोड्न सक्छौं त, वा के यो केवल वैज्ञानिक कल्पनामा सीमित छ? वैज्ञानिकहरूले ट्याकियोन नामक काल्पनिक कणहरूको बारेमा पनि सोचेका छन्। यी कणहरू सधैँ प्रकाशको गतिभन्दा छिटो यात्रा गर्छन् र तिनीहरूको गति घटाउन ऊर्जा चाहिन्छ, जसरी सामान्य कणहरूलाई गति बढाउन ऊर्जा चाहिन्छ। तर ट्याकियोनहरूको अस्तित्व प्रमाणित भएको छैन र यदि तिनीहरू साँचो भए भने यसले कारणताको सिद्धान्तलाई चुनौती दिन्छ। यसले गर्दा विगतमा सन्देश पठाउने जस्ता विरोधाभासहरू उत्पन्न हुन सक्छन्। वार्प ड्राइभ मिगुएल अल्कुबिएरेले सन् 1994मा प्रस्तावित एक सैद्धान्तिक अवधारणा हो। यसले प्रकाशको गतिलाई पार नगरिकनै द्रुत अन्तरतारकीय यात्राको सम्भावना प्रदान गर्छ।
यो प्रणालीले यानलाई आफै छिटो दौडाउनुको सट्टा यान अगाडिको अन्तरिक्षलाई संकुचित गर्ने र पछाडिको अन्तरिक्षलाई विस्तार गर्ने कल्पना गर्छ। यसरी यान अन्तरिक्षको लहरमा सवार भएर स्थानीय रूपमा प्रकाशको गति पार नगरिकनै गन्तव्यमा चाँडै पुग्न सक्छ। वार्महोलहरू पनि काल्पनिक सर्टकट हुन् जसले अन्तरिक्ष समयमा पुलको रूपमा काम गर्न सक्छन्। यसले गर्दा प्रकाश वर्ष टाढा रहेका दुई बिन्दुहरू बीचको दूरी तुरुन्तै पार गर्न सकिन्छ। यी पुलहरू अस्तित्वमा छन् कि छैनन् कसैलाई थाहा छैन र यदि तिनीहरू भए पनि तिनीहरू अत्यन्त अस्थिर हुने र तुरुन्तै ढल्ने सम्भावना हुन्छ। वार्महोलहरू प्रयोग गर्नको लागि एक्जोटिक पदार्थ चाहिन्छ जसमा ऋणात्मक ऊर्जा हुन्छ, जुन अहिलेसम्म पत्ता लागेको छैन। तर यी काल्पनिक कुराहरूभन्दा बाहिर हाम्रो ब्रह्माण्डको नियमहरूले प्रकाशको गतिको महत्त्व कसरी स्थापित गर्छन् र यसले हाम्रो यथार्थलाई कसरी आकार दिन्छ। प्रकाशको गतिले कारणताको सिद्धान्तलाई कायम राख्छ, जसअनुसार कारण सधैँ प्रभावभन्दा पहिले आउँछ। यदि हामी प्रकाशको गतिभन्दा छिटो यात्रा गर्न सक्थ्यौं भने यसले टाइम ट्राभल र प्याराडक्सहरू सिर्जना गर्न सक्थ्यो, जहाँ तपाईं आफ्नो जन्म हुनु अघि नै आफ्नो हजुरबुबालाई भेट्न सक्नुहुन्थ्यो। लाइट कोनको अवधारणाले यो सीमालाई चित्रण गर्छ, जसले देखाउँछ कि कुनै पनि घटनाले भविष्यमा कुन घटनाहरूलाई असर गर्न सक्छ र विगतका कुन घटनाहरूले त्यसलाई असर गरेका थिए। एउटा फोटोन, जुन प्रकाशको कण हो, आफ्नो लागि समय र दूरीको कुनै अनुभव गर्दैन। फोटोनको दृष्टिकोणबाट यो उत्सर्जन भएको क्षणदेखि अवशोषित नहुँदासम्म तुरुन्तै यात्रा गर्छ, चाहे त्यो सूर्यबाट पृथ्वीसम्म होस् वा अर्को आकाशगंगासम्म। यसको लागि दूरी शून्य र समय शून्य हुन्छ। यो अचम्मको कुरा हो किनभने यसले देखाउँछ कि ब्रह्माण्डका नियमहरू कसरी पिण्ड र गतिमा निर्भर हुन्छन्। प्रकाशको गति ब्रह्माण्डको एक स्थिर मापदण्ड मात्र होइन, यो अन्तरिक्ष समयको आधारभूत संरचनाको अभिन्न अङ्ग हो। यसले गुरुत्वाकर्षण र विद्युत चुम्बकीय बल लगायत सबै भौतिक अन्तरक्रियाहरूलाई नियन्त्रण गर्छ। यो सीमा नहुँदो हो त हाम्रो ब्रह्माण्डको बुझाइ र यसको नियमहरू पूर्ण रूपमा फरक हुने थिए। यसले हाम्रो ब्रह्माण्डको स्थिरता र भविष्यको अनुमान लगाउन सम्भव बनाउँछ। त्यसैले प्रकाशको गतिभन्दा छिटो यात्रा गर्ने सपना अझै पनि वैज्ञानिक कल्पनामा सीमित छ। तर यो सीमाले हामीलाई ब्रह्माण्डका नियमहरूलाई अझ गहिरो रूपमा बुझ्न र नयाँ सिद्धान्तहरू विकास गर्न प्रेरित गर्छ। यो सीमाले नै हाम्रो ब्रह्माण्डलाई एक सुसंगत र बुझ्न योग्य ठाउँ बनाएको छ, जहाँ कारण र प्रभावको नियमहरू अटल रहन्छन्। सायद कहिलेकाहीँ सीमाहरूले नै नयाँ सम्भावनाहरूको द्वार खोल्छन्।